There are 12 things that we can identify as very important things for those who are co-laborers together with the Lord Jesus.
अनि हामी जो प्रभु यीशुसँग सहकर्मीको निम्ति बोलाइएका छौँ, उहाँहरूको निम्ति हामीले पढेको खण्डबाट 12वटा महत्त्वपूर्ण कुराहरू हामी यहाँबाट देख्न सक्दछौँ।
Number one is the way of salvation
पहिलो कुरा चाहिँ हुन्छ मुक्तिको बाटो,
that we are reminded of in verse 21.
जुन कुरा चाहिँ हामीलाई 21 पदले सम्झना गराउँदछ।
Then again, in the same verse, we have one gospel for all.
अनि त्यही 21 पदमा नै सबैको निम्ति एउटै सुसमाचार त्यहाँनिर बताइएको छ।
Then thirdly, verse 24 and 32,
अनि तेस्रो कुरा 24 र 32 पदको आधारमा
the grace of God is referred to.
अनि त्यहाँनिर प्रभुको अनुग्रहको विषयमा बताइएको छ।
So the next important thing we identified was the grace of God.
त्यसकारण हामीले अर्को महत्त्वपूर्ण कुरा जुन जानेका छ त्यो चाहिँ परमेश्वरको अनुग्रह हो।
Number 4, please read verse 22 and 23.
अनि चौथो कुरा दया गरिकन 22 पद र 23 पद पढ्नुहोस्। अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधिएर यरूशलेम जान्छु, जहाँ म माथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ। यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ।
In these two verses, two spirits are mentioned.
अब यो दुईवटा पदहरूमा दुईवटा आत्माहरूको विषयमा बताइएको छ।
Verse 22, one spirit. Verse 23, another spirit.
22 पदमा एक प्रकारको आत्मा अनि 23 पदमा अर्को प्रकारको आत्मा।
Can you see the difference?
के तपाईँले यो फरक पत्ता लगाउन सक्नुहुन्छ?
Verse 22 is the human spirit, that is Paul's spirit. He says, I am bound by the Spirit.
अनि 22 पदमा जुन आत्माको कुरा गरेको छ त्यो चाहिँ पावलको शरीरको आत्मा हो जसले उसलाई बाँधेको छ।
That he is determined to go.
त ऊ चाहिँ त्यहाँ जानको निम्ति एकदम उसले निर्णय गरेको छ।
But in verse 23, the reference is to the Holy Spirit of God.
तर 23 पदमा, आज 23 पदमा भएको जो आत्मा छ त्यसले चाहिँ पवित्र आत्मालाई बताएको छ।
That Holy Spirit is witnessing in every city.
अनि यहाँ भनेको छ पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ।
In the scriptures, it is important for us to understand whose spirit. When the spirit is mentioned, whether it is man's spirit or the Holy Spirit.
अनि पवित्र शास्त्रमा जब आत्मा भन्ने कुरा आउँछ हामीले एकदम यसलाई ठम्याउनु पर्छ, त्यो आत्मा चाहिँ मानिसको आत्मा हो कि परमेश्वरको आत्मा हो भनेर।
Now in John chapter 4 verse 23, man should worship God in spirit and in truth.
अनि यूहन्ना 4 अध्यायको 24 पदमा त्यहाँ भनेको छ मानिसहरूले आत्मा र सत्यतामा उपासना गर्नु पर्दछ।
Now immediately we might misunderstand this verse.
अब तत्कालै हामीले यो पदलाई भुलबुझ गर्न सक्छौँ।
We must worship the Father in spirit and in truth.
हामीले पितालाई आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
Which spirit is mentioned there?
अब यो आत्मा चाहिँ कस्तो आत्मा हो?
We must worship in spirit and truth.
हामीले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ।
Mistakenly, we might think it is the Holy Spirit. It is not so.
अनि हामीले गल्तीले यो आत्मा चाहिँ पवित्र आत्मा हो भनेर सोच्छौँ, यो होइन, यो गल्ती हो।
That we worship God with our spirit.
अनि हामी परमेश्वरलाई चाहिँ हामी भित्र भएको आफ्नो आत्माद्वारा उहाँको उपासना गर्छौँ।
We have the body, soul, and the spirit.
अनि हामीसित शरीर छ, अनि प्राण छ, अनि आत्मा छ।
And it is with our spirit that we worship God.
अनि हामीसित भएको आत्माद्वारा हामी परमेश्वरको उपासना गर्छौँ।
So always it is good to identify clearly when the word spirit is there, whose spirit? Man's spirit or God's spirit?
त्यसकारण जब आत्मा भन्ने शब्द आउँछ हामीले यसलाई खुट्याउनु अति महत्त्वपूर्ण हुन्छ। त्यो आत्मा चाहिँ शरीरको आत्मा हो अथवा परमेश्वरको आत्मा हो भनिकन।
Please see Acts chapter 20, once again, verse 28.
दया गरिकन प्रेरित 20 अध्यायको 28 पदलाई फेरि एकचोटि हेर्नुहोस्।
They are very clear which spirit is that.
अब यहाँनिर कुन आत्मा हो स्पष्ट रूपमा यहाँ बताइएको छ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
So Pavitra Atma, very clearly it is the Holy Spirit of God.
अब यहाँनिर पवित्र आत्मा भनेर स्पष्ट रूपमा बताइएको छ।
So our next study is on this Holy Spirit of God.
त्यसकारण हाम्रो अर्को अध्ययन जुन कुरा हामी गर्न लागिरहेको छ त्यो चाहिँ हो परमेश्वरको पवित्र आत्मा।
That is chapter number 4 in our book.
त्यसकारण अहिले हामीले अध्ययन गरेको पुस्तकमा चाहिँ यो चाहिँ चौथो विषयवस्तु हो।
But before we come to that study,
तर त्यो अध्ययनमा आउनुभन्दा अगाडि
let us identify all the 12 points.
अब ती 12वटा बुँदाहरू पहिला हामी पहिचान गरौँ।
So point number 5.
पाँचौँ बुँदा
Please read verse 17
17 पद पढिदिनुहोस्। अनि मिलेटसबाट एफेससमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए।
and then verse 28 we read just now.
अनि 28 पद अहिले भर्खर हामीले यसलाई पढ्यौँ।
In these two verses, God, the Spirit of God is referring to the same group of people.
अनि यो दुईवटा पदमा परमेश्वरको आत्माले त्यही एक समूहलाई चाहिँ सङ्केत गरिरहेको छ,
Elders of the church.
मण्डलीका प्राचीनहरू।
In verse 17, elders of the church.
17 पदमा मण्डलीका प्राचीनहरू,
Verse 28, overseers to feed the church of God.
28 पद परमेश्वरको मण्डलीलाई चराउनका निम्ति,
This is the next important thing that we should know as those who are building the church of the Lord Jesus.
अनि जसले प्रभु यीशुको मण्डलीको निर्माण गरिरहेको छ, यो कुरा हामीलाई बुझ्नु अति जरुरी हुन्छ।
When the work is started, only a handful of believers, God will use one man to start the work.
अनि जब काम सुरु हुन्छ, परमेश्वरले पहिला केही मानिसहरूलाई बचाउनुहुन्छ र त्यहाँबाट त्यो काम उहाँले सुरु गर्नुहुन्छ।
As we continue to gather and break bread and worship, the numbers will increase and also the church will grow in spiritual maturity.
अनि जसै अब हामीले सङ्गति गर्न थाल्छौँ, एक ठाउँमा भेला हुन्छौँ, रोटी भाँच्न थाल्छौँ, अनि बिस्तारै एउटा देह बनिकन त्यो काम बढ्दै जान्छ।
Then it is the pattern of the New Testament church to identify suitable leaders and name them as the elders of the church.
अनि नयाँ नियमको एउटा क्रम हो, जब काम बढ्दै जान्छ यो एउटा क्रम हो कि योग्य मानिसहरूलाई मण्डलीमा प्राचीनहरू ठहराउनु पर्दछ।
Paul the Apostle did it from the very beginning.
पावल प्रेरितले यो काम चाहिँ सुरुबाट नै गरे।
In every city where he had preached the gospel, where a church was established, he later went and ordained elders.
अनि जहाँ जहाँ तिनले प्रचार गरे, जहाँ जहाँ मण्डली स्थापना भयो, पछिबाट गइकन त्यहाँनिर तिनले प्राचीनहरूलाई स्थापित गरे।
Eldership is not a position to boast about.
अनि यो प्राचीनको जुन पद छ, अध्यक्ष भन्ने पद छ, यो पदमा चाहिँ घमण्ड गर्ने पद चाहिँ होइन।
It is a calling of God
यो चाहिँ सरी,
given to certain spiritual men
अनि यो चाहिँ विशेष गरेर आज यस्ता आत्मिक मानिसहरूलाई परमेश्वरले दिनुभएको यो बोलावट हो।
to become shepherds of the flock,
आज त्यो बगालको गोठाला हुनको निम्ति,
to feed the flock, to look after the flock.
अनि त्यो भेडाहरूलाई अथवा बगाललाई हेर्नको निम्ति, अनि उहाँहरूलाई चराउनको निम्ति,
By doing that, they will have to gradually die.
अनि त्यो गर्दा हुँदै ती अग्रजहरू अगुवाहरू चाहिँ बिस्तारै मर्दै जानुपर्छ।
Only sacrificial men can become elders of the church.
अनि प्राचीन हुनको निम्ति त्यस्ता मानिस मात्रै योग्य हुन्छन् जो चाहिँ आफैलाई बलिदान गर्नको निम्ति उनीहरू तयार हुन्छन्।
We have to crucify the self and come for that service.
अनि म र आफ्नो भन्ने कुरालाई टाँगेर बलिदान गरेर यो सेवकाईमा आउनुपर्छ।
There seems to be some erroneous understanding about this among the churches.
अनि मण्डलीमा यो प्राचीन अथवा अध्यक्षको विषयमा धेरै यस्तो भुलबुझ भएको हामी पाउँछौँ।
They seem to be afraid of this very important teaching.
अनि यो जुन मुख्य शिक्षा छ यसको विषयमा मानिसहरू डराएको हामी पाउँछौँ।
No, we should not be like that.
हामी त्यस्तो हुनु हुँदैन।
It is one of the basic, the primary things of the New Testament church.
अनि नयाँ नियमको जुन मण्डली छ त्यो मण्डलीको प्राथमिक कुरा अथवा सुरुको कुरा नै यो प्राचीनहरू ठहराउने हो।
Usually, A brother, maybe a full-time brother, can go into a region, some village, and begin to witness, and the church is established.
अनि विशेष गरेर आज कोही फुल टाइम वर्कर हुनुहुन्छ, उहाँ गाउँघरमा जानुहुन्छ, प्रचार गर्नुहुन्छ र त्यहाँ मण्डली स्थापना हुन्छ र त्यहाँ उनीहरूले अध्यक्षहरू ठहराउँछन्।
But as the time passes by,
अनि जसरी समय बित्दै जान्छ
as the numbers grow,
अनि जसरी विश्वासीहरूको सङ्ख्या बढ्दै जान्छ
there will be among these believers, God will raise up men who can have that responsibility.
अनि त्यो विश्वासीहरूको बीचमा परमेश्वरले त्यस्ता मानिसहरू खडा गर्नुहुन्छ जोसँग चाहिँ जिम्मेवारी लिन सक्ने क्षमताका मानिसहरू हुन्छन्।
In Ephesians chapter 4 verse 11, God has said that He will give these gifts in the church.
एफिसी 4 अध्यायको 11 पदमा त्यहाँनिर भन्नुभएको छ, परमेश्वरले यस्ता प्रकारका दान भएका मानिसहरूलाई परमेश्वरले मण्डलीमा दिनुहुन्छ।
The apostles and the prophets,
आज प्रेरितहरू र भविष्यवक्ताहरू
and then the evangelists, then the elders or pastors,
अनि प्रचारकहरू अनि अथवा गोठालाहरू अनि शिक्षकहरू
and the teachers. So among these gifts given to the church,
अनि यी दिएका जुन मण्डलीमा दिएका यी जो दानहरू छन्
the shepherd is also mentioned.
अनि त्यहाँनिर गोठालो पनि त्यहाँ दिएको छ।
They are spiritual fathers.
अझ तिनीहरू आत्मिकी बाउहरू हुन्।
They are not there to simply control and govern.
अब तिनीहरूलाई त्यहाँ त्यत्तिकै आज अनुशासनमा ल्याउनको निम्ति र शासन गर्नको निम्ति राखिएको होइन।
They are there to feed the flock,
अब तिनीहरूलाई चाहिँ त्यहाँनिर बगाललाई खुवाउनको निम्ति राखिएको हुन्छ,
protect the flock.
आज त्यो बगालको सुरक्षा गर्नको निम्ति।
So we must pray that such people be raised up among us.
त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ, हामी बीचमा त्यस्तो प्रकारका मानिसहरू परमेश्वरले जन्माएका हुन्।
So what happens is, because of a brother who started the ministry, maybe sometimes full-time brother is there.
अनि कुनै ठाउँमा सेवा गर्दाखेरि पूर्णकालीन सेवक आज कोही हुनसक्छ दाजुभाइ,
Others are all children.
अरूहरू चाहिँ सबै नानीहरू हुन्।
Through his preaching only these men have come.
अनि त्यो पूर्णकालीन सेवकको प्रचारद्वारा मात्रै उसले नयाँ जन्म पाएर सन्तान भएको हो।
They always want to give him the first place, they take the second place.
अनि उनी जो बाँचेकाहरू छन् तिनीहरूले चाहिँ जसद्वारा बाँच्यो पूर्णकालीन, उनीहरूले चाहिँ प्रथम स्थान दिन्छन् र आफू चाहिँ दोस्रो स्थानमा रहन्छन्।
It is okay, it is not bad.
यो ठिकै कुरा हो, यो गल्ती होइन।
But then as the time goes by,
तर जसै समय बित्दै जान्छ
God must show us who are the brothers who have the calling of a shepherd,
अनि परमेश्वरले यो कुरा देखाउनुहुन्छ ती बीचमा को चाहिँ पक्का गोठालो हो,
available for the sheep,
आज त्यो भेडाहरूको जिम्मा लिन सक्ने,
who has the understanding of the word of God,
अनि जससँग परमेश्वरको वचनको समझ छ अथवा ज्ञान छ,
who have a good character,
अनि जससँग असल प्रकारको चरित्र छ,
who can show hospitality,
अनि जसले अतिथि सत्कार गर्न सक्छ,
leading a holy life.
एउटा पवित्र जीवन व्यतीत गर्न,
Such men should be identified.
अनि त्यस्ता मानिस चाहिँ हामीले पत्ता लगाउनुपर्छ।
They can join that brother, full-time brother, in the eldership.
अनि जुन आज प्राचीनहरूको जुन समूह छ त्यस्तो भाइ चाहिँ पूर्णकालीन सेवाको साथमा सेवा गर्न सक्छन्।
Now in the assembly that I come from,
अनि जुन सेवा घरबाट म आएको छु
from 1940, there has been always a succession of eldership.
1940बाट, अनि जहाँ पनि यो अग्रजहरूको जुन सक्सेसन भन्छ अथवा एउटा अग्रज गइसकेपछि अर्कोले त्यसलाई गर्ने,
I am telling these things because you are leaders of the churches.
अनि उनीहरूले भन्छ तिमीहरू चाहिँ मण्डलीको अगुवाहरू हौ।
We have 5 elders now.
अहिले चाहिँ त्यहाँनिर 5जना यस्ता अगुवाहरू प्राचीनहरू हुनुहुन्छ।
Our assembly is only about, on a Sunday, about 200 people will gather.
अनि आइतबारमा हामी भेला हुँदाखेरि करिब 200जना भेला हुन्छौँ,
Yes. But the assembly will be about 300 believers.
तर सबैजना आयो भने चाहिँ 300जना जति हुन्छन्।
But they are weak.
तर हप्ताको सेवामा चाहिँ
We have 5 elders.
त्यहाँ चाहिँ 5जना अझ प्राचीनहरू हुनुहुन्छ।
I am one of them.
म चाहिँ ती 5जना मध्ये एकजना हुँ।
Out of the 5 elders,
अनि 5जना प्राचीनहरूमध्ये
2 are full-time brothers.
2जना चाहिँ पूर्णकालीन सेवकहरू हुनुहुन्छ।
3 have been working And one is retired, others are still working.
अनि 3जना चाहिँ अहिले काम गरिरहेका छन्, अर्को एकजना चाहिँ कामबाट रिटायर हुनुभएको छ, अरू एकजना काम गरिरहनु भएको छ।
But we sit together.
तर हामी सबै एकै ठाउँमा बस्छौँ, हामी सँगै प्रार्थना गर्छौँ, हामी सँगै छलफल गर्छौँ।
We pray together. We discuss together. There is no reason to fight over anything.
अब कुनै पनि विषयमा झगडा गर्नु हामीलाई आवश्यकतै पर्दैन।
Important thing is to pray together.
अनि सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सँगै बसेर प्रार्थना गर्नु।
The leaders must spend time in prayer together.
अनि आज प्राचीनहरू सबैजना मिलेर प्रार्थनामा समय व्यतीत गर्नु महत्त्वपूर्ण कुरा हो।
So elders meeting is a must.
अनि त्यसकारण एल्डर्सहरू अथवा प्राचीनहरूको भेला हुवाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
Now, out of this eldership,
अब यो जुन प्राचीनहरू मध्येबाट
that some brothers, especially if the full-time brothers, might have extra local calling.
अनि जुन आज यो प्राचीनहरू हुन्छ त्यो मध्ये विशेष गरेर पूर्णकालीन सेवकहरूमा चाहिँ विशेष प्रकारको बोलावट स्थानीय स्तरमा भएको हुनुपर्छ।
That is, those brothers might be called to go to other places also.
अनि ती भाइलाई चाहिँ अरू अरू ठाउँमा गएर सेवा गर्नको निम्ति परमेश्वरले बोलाएको पनि हुनसक्छ।
So we must allow them to go.
अनि उनलाई त्यहाँ जानको निम्ति अनुमति पनि दिन्छ।
We must overcome the sin of jealousy.
अनि यो ईर्ष्या अथवा डाहको पापलाई चाहिँ हामीले जित्नुपर्छ।
So mostly the full-time brothers are able to preach the word because they have more time to spend with the word.
अनि पूर्णकालीन सेवकहरूलाई चाहिँ परमेश्वरको वचन दिने दान हुन्छ, किनभने उनीहरूसित क्षमता पनि हुन्छ, किनकि उनीहरूसित बाइबल अध्ययन गर्ने समय धेरै हुन्छ।
So they might have extra local calling where they have to visit other churches also.
अनि तिनीहरूलाई चाहिँ अरू अरू मण्डली भिजिट गरेर सेवा गर्ने बोलावट हुनसक्छ।
But we must allow them to do that.
तर हामीले चाहिँ त्यो काम गर्नको निम्ति उनीहरूलाई अनुमति दिनुपर्छ।
But when they come back, they form the eldership.
तर जबै उनीहरू फर्केर आउँछन्, आज उनीहरूले फेरि त्यो प्राचीनहरूको समूह मिलेर बस्छन्, उनीहरू सँगै बसेर उपासना गर्छन्, सँगै प्रार्थना गर्छन्, अनि सँगै निर्णय पनि गर्छन्।
They worship together. They pray together. They decide together. In the eldership, we don't decide anything by voting.
अनि कुनै प्राचीनहरूमा कुनै पनि कुरा निर्णय गर्दाखेरि भोट हालेर निर्णय गरिँदैन।
It is by unanimous decision.
यो निर्णय गर्दा चाहिँ सबैको एक मतमा निर्णय गर्नुपर्छ, सबैजना सहमत हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्नुपर्छ।
All must agree. Then only we move forward. Sometimes I have a very bright idea.
कहिले कहिले मसित एकदमै राम्रो विचार हुन्छ,
I think this is the will of God.
अनि मलाई लाग्छ यो चाहिँ परमेश्वरको इच्छा हो भनिकन।
So in the elders' meeting,
अनि प्राचीनहरूको बैठकमा मैले त्यो कुरा बताउँछु, यो गर्नको निम्ति यो अति उत्तम कुरा हो, यसलाई हामी गरौँ।
I mentioned that this is the best thing to do. Let us do it. So all four of us will say, yes, yes, we'll do it.
अनि चारैजना हामीले भन्छ हुन्छ हुन्छ गरौँ।
But one brother is telling,
तर एकजना भाइले यस्तो भन्छ,
brother, we need to pray more.
अनि भाइ आज हामीले यसको विषयमा धेरै प्रार्थना गर्नुपर्छ,
I don't have that freedom. I don't feel led by the Lord.
अनि मलाई चाहिँ यो विषयमा चाहिँ एकदम परमेश्वरले अगुवाई गरे जस्तो मलाई लाग्दैन भनेर उहाँले भन्नुभयो भने
Then we should not start a fight.
अनि हामी त्यहाँ झगडा गर्न सुरु गर्नु हुँदैन।
We must say, okay, let us pray.
हामीले भन्नुपर्छ हुन्छ प्रार्थना गरौँ।
Praying is always good.
अनि जहिले पनि प्रार्थना गर्नु चाहिँ सधैँभरि उत्तम कुरा हो।
Sometimes you pray for 1 month,
कहिलेकाहीँ हामी कुनै विषयको निम्ति एक महिना प्रार्थना गर्छौँ, अझै पनि त्यहाँनिर सहमति चाहिँ आउँदैन।
still no agreement. 2 months, sometimes 1 year.
2 महिना प्रार्थना गर्यो, कहिलेकाहीँ एक वर्ष प्रार्थना गर्यो,
On that matter, no agreement.
आज कुनै एउटा विषयको निम्ति सहमति नै जोड्दैन, तर पनि हामी पर्खिरहनुपर्छ।
But we must still wait. Only when we have that unanimity, then immediately we act.
अनि जबसम्म सबैको एकमत हुँदैन तबसम्म काम गर्नु हुँदैन। जब सहमति हुन्छ तब तुरुन्तै त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
This is how the will of God is conveyed from the Lord Jesus to the elders.
अब यस प्रकारले चाहिँ परमेश्वरको इच्छा चाहिँ प्रभु येशू मसीहबाट भइकन एल्डरहरूको बीचमा चाहिँ यसरी प्रकट हुन्छ।
Now, I am the senior person in the eldership in my assembly.
अब मेरो जुन मण्डली छ त्यहाँनिर प्राचीनहरूमध्ये म चाहिँ सबैभन्दा अग्रज अथवा सिनियर हुँ।
That is, I have been an elder for a longer number of years.
यो चाहिँ किन भन्दाखेरि म चाहिँ धेरै वर्षसम्म प्राचीनहरूको अथवा अगुवापनमा भएको कारणले गर्दा हो।
I was ordained an elder of the assembly in 1989.
अनि मलाई चाहिँ सन् 1989 सालमा चाहिँ प्राचीन हुनको निम्ति मलाई अभिषेक गरिएको थियो।
Still a young man.
त्यो बेला म जवान थिएँ।
But all the other four elders are ordained later.
तर ती अरू जुन प्राचीनहरू छन् मभन्दा पछिबाट अभिषिक्त गरेका हुन्।
They are older than me.
अब उनीहरू चाहिँ मभन्दा उमेरले वृद्ध छन्।
Only one is younger than me.
अब मभन्दा कान्छो चाहिँ एकजना मात्रै हुनुहुन्छ,
But they were ordained later.
तर उहाँहरूलाई चाहिँ पछिबाट नियुक्त गरिएको।
So I am senior in eldership.
त्यसकारण यो अगुवापनमा प्राचीनहरूको बिचमा म चाहिँ सिनियरमा छु अथवा माथिल्लो तहमा छु।
But I should not imagine that God is only speaking through me.
तर मैले चाहिँ कहिले पनि कल्पना गर्नुहुन्न कि परमेश्वरले चाहिँ केवल मबाट मात्रै भएर बोल्नुहुन्छ भनेर।
I must humble myself.
मैले आफैलाई नम्रतामा ल्याउनुपर्छ, मैले अरूहरूको कुरा सुन्नुपर्छ,
I must listen to others. I must pray together with others.
मैले अरूहरूसँग सँगै मिलेर प्रार्थना गर्नुपर्छ।
Wait for unity of the Spirit.
अझ आत्माको एकताको निम्ति पर्खिनुपर्छ।
When there is unity of the Spirit,
जब आत्माको एकता आउँछ
immediately we go forward.
अनि तत्कालै हामी अगाडि बढ्छौँ।
The last holy convocation we had in my place was in 2009.
अब अन्तिम मेरो जग्गामा जुन अन्तिम महापवित्र सभा भएको साल चाहिँ 2009 साल हो।
15 years gone.
15 वर्ष बित्यो।
Each time we wanted to think about holy convocation, we didn't have agreement among the eldership.
अनि जहिले जहिले हामी पवित्र सभा गरौँ भनेर हामी सरसल्लाह गर्छौँ, अहिलेसम्म अग्रज अथवा प्राचीनहरूको बिचमा एकमत भएको छैन।
We had practical problems.
हामीसित केही यस्ता व्यावहारिक समस्याहरू छन्।
The place is not enough.
अब त्यो ठाउँ सानो छ,
Facilities are not enough.
सुविधाहरू प्रशस्त मात्रामा छैनन्।
So we were waiting, praying. Every year we think of holy convocation, but it will be stopped. We wait and wait and pray.
प्रत्येक साल जब हामी पवित्र महासभाको कुरा गर्छौँ अनि हामी सधैँभरि पर्खिरहेका हुन्छौँ, किनभने ती आवश्यकताहरू धेरै हुन्छन्।
But this year, in the month of February, when we were praying together,
तर यो साल आज फेब्रुअरीको महिनामा जब हामी यसरी सँगै मिलेर प्रार्थना गरिरहेका थियौँ
when I suggested, let us pray for a holy convocation,
अनि मैले सुझाव दिएँ अब पवित्र महासभाको निम्ति प्रार्थना गरौँ।
all the brothers said, yes, let us pray.
अनि सबै भाइहरूले प्राचीनहरूले भने हो हामी अब प्रार्थना गरौँ।
After 1 week, everybody said, yes, we must have the holy convocation.
एक हप्तापछि सबैजनाले भने,
The Lord wants us to do that.
अनि सबैजनाले भने हो हामीले पवित्र सभा गर्नुपर्छ, परमेश्वरले पवित्र सभा गरेको चाहनुहुन्छ।
So unity of the Spirit.
अनि यो चाहिँ आत्माको एकता।
See, we waited 15 long years.
हेर्नुहोस्, हामीले 15 वर्ष लामो समय हामीले पर्ख्यौँ।
One man could have done it.
एकजना मान्छेले गर्न सक्दैन।
One man could have said, no, we want to have it.
एकजना मान्छेले भन्छ हो म गर्न सक्छु भनेर,
And others will keep quiet.
अनि अरू चाहिँ चुप लाग्न सक्छ।
They will not rebel.
उनीहरूले विद्रोह गर्दैनन्,
But there is no unity of the Spirit.
तर त्यहाँनिर आत्माको एकता चाहिँ हुँदैन।
Divine principles cannot be violated.
हामीले जुन ईश्वरीय जुन आत्मा छ अथवा सिद्धान्त छ त्यसलाई हामीले त्यसको विरोधमा जान सक्दैनौँ।
When elders are ordained in a church,
जब प्राचीनहरू चाहिँ मण्डलीमा नियुक्त गरिन्छन्
the eldership might have the full-time brothers also.
अनि ती प्राचीनहरूको बीचमा, एल्डर्सहरूको बीचमा पूर्णकालीन सेवकहरू पनि हुन सक्छन्।
They must have the unity of the Spirit.
अनि तिनीहरूको बीचमा चाहिँ यो आत्माको एकता हुनुपर्छ।
So the Lord can convey his thoughts to these brothers.
अनि त्यसपछि मात्र यी भाइहरूको बीचमा परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ।
That is why Paul called the elders of the church at Ephesus.
त्यसकारण पावलले एफेससमा भएका प्राचीनहरूलाई बोलाउनु भयो।
He didn't call one man or two men.
उसले एकजना अथवा दुईजना मानिसलाई मात्रै बोलाएनन्,
He called for the elders of the church
उनले मण्डलीका प्राचीनहरूलाई बोलाए अनि सबैलाई त्यो कुरा भने।
and spoke to all of them. Eldership is always in the plural.
अनि यो एल्डरसिप भन्ने जुन प्राचीनहरू भन्ने जहिले पनि बहुवचनमा हुन्छ,
But sometimes due to practical reasons,
तर कहिलेकाहीँ चाहिँ अझ व्यवहारिक समस्या अथवा व्यवहारिकताको लागि
the existing leaders might die and go to heaven.
अझ जुन अगुवा हुन्छ, मुख्य अगुवा, उहाँ चाहिँ बितेपछि
Sometimes one brother is left.
अब कहिले कहिले एकजना मात्रै बाँकी रहन्छ
So it becomes a very big burden on him.
अनि ऊ माथि चाहिँ एउटा ठुलो बोझ भइजान्छ।
Then God in His grace must raise up others who can join him in due time.
अनि परमेश्वरले आफ्नो समयमा उहाँको अनुग्रहद्वारा उसलाई सहयोग गर्नको निम्ति अरू उठाउनुहुन्छ।
There is no hurry.
कुनै हतार गर्नु पर्दैन।
These things cannot be done As we do things in companies, in private firms.
अनि जुन आज निजी कम्पनीमा हामीले काम गरे जस्तो आज हाम्रो मण्डलीमा चाहिँ यस्तो प्रकारले झट्टै गर्ने काम गरिँदैन।
It has to be done with the guidance of the Spirit of God.
यो चाहिँ आज हामीले परमेश्वरको आत्माको अगुवाईमा गर्नुपर्ने काम हो।
Prayer is the key.
अनि यसको मुख्य चाबी चाहिँ प्रार्थना हो।
Pray together.
सँगै मिलेर प्रार्थना गर्नु।
Now I know among you, in one local church, there are leaders together.
अनि मलाई थाहा छ तपाईँको आफ्नो स्थानीय मण्डलीमा आज अगुवाहरूको एउटा समूह छ।
I know there is a term called responsible brothers.
अनि यहाँनिर हामीले एउटा पद भन्छौँ जिम्मेवारी भनेर, जिम्मेवारी वर्ग भनेर भन्छौँ।
I don't know who found out that word.
अनि मलाई थाहा छैन यो जिम्मेवारी अथवा रेस्पोन्सिबल ब्रदर्स भन्ने कसले आविष्कार गर्यो।
The scriptures don't have that word,
आज वचनमा चाहिँ त्यस्तो त्यो शब्द छैन,
but we say responsible brothers.
तर हामी भन्छौँ जिम्मेवारीहरू।
But somewhere down the line,
तर जस्तै भए पनि
as the time goes by, they must become elders of the church.
समय जसरी बित्दै जान्छ आज तिनीहरू चाहिँ मण्डलीका प्राचीनहरू बन्नुपर्छ।
Though there is no hurry,
यद्यपि हतार गर्ने कुरा छैन त्यहाँ।
we must prayerfully move towards that.
अनि त्यो आज प्राचीनहरू नियुक्ति गर्ने क्रममा हामी प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ।
The full-time brother should not be a hindrance.
अनि पूर्णकालीन सेवक चाहिँ बाधा बनिदिनु हुँदैन।
He should support this.
आज यो कुरामा उसले पनि अरूलाई सहयोग गर्नुपर्छ।
He should become one of them.
आज त्यो प्राचीनहरूमध्ये पूर्णकालीन सेवक पनि एउटा बन्नुपर्छ।
I will give you an example from Chennai.
म चेन्नई भन्ने ठाउँको एउटा नमुना तपाईँलाई दिन्छु।
In the recent years, in maybe last 20 years, Brother K.
आज केही वर्ष अगाडि, आज 20 वर्ष अगाडिसम्म
Philip was a great servant of God.
अनि के फिलिप भाइजी परमेश्वरको महान दास हुनुहुन्थ्यो।
He was from the first original brothers.
अनि सुरुका भाइहरू मध्येका एकजना हुनुहुन्थ्यो उहाँ।
He was in Chennai, but he was willing to be one of the elders.
उहाँ चाहिँ चेन्नईमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एल्डर्सहरू प्राचीनहरू मध्येको उहाँ एउटा हुन चाहनुहुन्थ्यो।
At Jehovah Shammah, 7 elders were there.
त्यो चाहिँ यहोवा मण्डलीमा 7जना प्राचीनहरू थिए।
He was one of them,
अझ यस्तै 7जना मध्ये उहाँ एकजना हुनुहुन्थ्यो।
sitting with them together.
आज उहाँ अरू 6जनासँग उहाँ सँगै बस्नुहुन्थ्यो।
His understanding and experience and closeness to the Lord is far better than the others.
अनि अरूहरूभन्दा भाइ के फिलिपजीको चाहिँ परमेश्वरको वचनको ज्ञान अनि परमेश्वरको अनुभवकोमा उहाँ एकदमै माथि हुनुहुन्थ्यो।
But when it came to the local church,
तर जब स्थानीय मण्डलीको कुरा आउँछ
he said, I am one of the elders.
अनि उहाँले भन्नुहुन्थ्यो म प्राचीनहरूमध्ये एउटा हुँ।
Peter also said like that.
पत्रुसले पनि त्यस्तै भने।
That is the right understanding.
यो चाहिँ सही प्रकारको हाम्रो बुझाइ हो।
But then he had to travel everywhere.
तर उहाँ चाहिँ विभिन्न जग्गामा यात्रा गरेर जानु पर्थ्यो।
So the local church released him. Okay, you can go and come.
अनि स्थानीय मण्डलीले उहाँलाई तपाईँ जान सक्नुहुन्छ, गएर आउनुहोस् भनेर दिनुभयो, छुटकारा दिनुभयो।
This is how we must operate in harmony, in unity,
अनि यही प्रकारले एकतामा र एउटै मनको भएर हामीले यसलाई काम गर्नुपर्छ।
not in competition,
एकदम प्रतिस्पर्धामा काम गर्ने होइन, अनि ईर्ष्यामा पनि काम गर्ने होइन।
not in jealousy. Jealousy is one of the 7 deadly sins.
अनि ईर्ष्या पनि एउटा 7वटा पापमध्ये एउटा भयङ्कर किसिमको पाप हो।
We should never have jealousy in our mind.
हाम्रो मनमा कहिले पनि यो ईर्ष्या अथवा डाहाको पाप गर्नु हुँदैन।
We must love our full-time brother.
हामीले पूर्णकालीन सेवकहरूलाई प्रेम गर्नुपर्छ।
We must provide for him.
आज उनीहरूको आवश्यकतालाई हामीले पुरा गरिदिनुपर्छ अनि उनीहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ।
We must pray for him. And we must wish him well.
अनि हामीले उसको शुभ इच्छा हामीले गर्नुपर्छ, हामीले उसलाई आदर दिनुपर्छ।
We must honor him. He has given his whole life for the Lord.
आज उसले आफ्नो पुरा जीवन प्रभुलाई दिएको छ।
Some of them are very highly educated.
आज कति यस्ता पूर्णकालीन सेवकहरू उच्च शिक्षा हासिल गरेका हुन्छन्, उनीहरूले सबै कुरा त्यागेका हुन्छन्, उनीहरू आएर प्रभुको सेवामा आउँछन्।
They have given up everything. Come to serve the Lord. We should not be jealous of them.
आज त्यो तिनीहरूको विषयमा हामी ईर्ष्यालु डाहालु बन्नु हुँदैन।
So sometimes believers might come and ask prayer for him, from him.
कहिलेकाहीँ विश्वासी आएर उसबाट प्रार्थना गरिदिनुहोस् भनेर भन्छन्,
We must not be jealous of that.
अनि त्यो कुरामा हामी ईर्ष्यालु बन्नु हुँदैन।
We must be happy about it.
आज त्यसको विषयमा त हामी खुसी हुनुपर्छ।
Why? That ministry is done.
किन त्यो सेवा के त्यहाँ गरियो?
Looking after the flock,
आज उसले चाहिँ बगाललाई हेर्ने काम गरिरहेको छ, आज बगाललाई उसले खुवाइरहेको छ।
feeding the flock. But he will also become one of the elders.
तर ऊ त्यो पूर्णकालीन सेवक पनि ती एल्डर्सहरू मध्येको एक हुनुपर्छ।
But there are some times when that brother will feel, no, I have to now move out to another place.
तर त्यहाँ कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, अब त्यो पूर्णकालीन समयको सेवकलाई यस्तो लाग्छ, अब म अरू ठाउँमा जानुपर्छ।
We must send him with prayer.
अनि प्रार्थना चाहिँ त हामीले उसलाई पठाउनुपर्छ।
He will go and start work somewhere else.
अनि अरू ठाउँमा गएर उसले त्यो काम सुरु गर्छ।
So he didn't become one of the elders.
अब त्यसपछि चाहिँ ऊ प्राचीनहरू मध्येको एउटा बन्दैन।
But remember, this eldership of the church is a divine principle given to the local church.
तर याद गर्नुहोस्, अनि यो जुन प्राचीनहरूको जुन कुरा छ, यो चाहिँ एउटा ईश्वरीय क्रम हो जुन चाहिँ स्थानीय मण्डलीलाई दिएको हुन्छ।
They are the spiritual fathers.
आज तिनीहरू आत्मिकी पिताहरू हुन्।
So eldership is point number 5.
त्यसकारण पाँचौँ बुँदा चाहिँ हुन्छ एल्डरसिप अथवा प्राचीनहरू।
Then point number 6,
अनि छैटौँ बुँदा
verse 19,
19 पद, प्रेरित 20 अध्यायको 19 पद, मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
verse 23.
23 पद, यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ।
So point number 6 is persecution and suffering.
अनि छैटौँ बुँदा आउँछ आज सतावट र दुःखहरू भोग्नु।
Those who serve God will be persecuted and they will have to go through suffering.
अनि जसले परमेश्वरको सेवा गर्नुहुन्छ सङ्कटबाट र कठिनाई र परीक्षाहरूमा जानुपर्छ।
The Lord Jesus himself, from the very beginning, told his disciples that they have to suffer persecution.
प्रभु यीशु मसीहले आफ्ना चेलाहरूलाई सुरुको दिनदेखि नै उहाँले भन्नुभएको थियो, तिमीहरूले परीक्षाहरू सहनुपर्छ र षड्यन्त्रहरू बेहोर्नुपर्छ।
One outstanding example of suffering and facing persecution was Apostle Paul.
अब यो दुःखहरू भोग्नु र हरेक प्रकारको सतावटबाट जाने एउटा उत्तम नमुना चाहिँ पावलको जीवन हो।
Among you also there are people of the earlier generation who have gone to jail because of preaching the gospel.
आज तपाईँहरूमध्ये, हामीहरूमध्ये पनि आज जो अग्रजहरू छन् जसले सुसमाचार प्रचार गर्दाखेरि जेलमा गएका घटनाहरू पनि छन्।
Many other calamities they had to face.
उनीहरूले यस्ता धेरै प्रकारका विपत्तिहरू सामना गर्नु पर्यो।
So remember, this is part and parcel of our calling.
त्यसकारण हाम्रो जुन बुलावट छ त्यसको भाग चाहिँ परीक्षाहरू र षड्यन्त्रहरू अथवा सङ्कटहरू हो।
Then number 7, please read verse 29.
अनि सातौँ कुरा 29 पदलाई पढिदिनुहोस्। किनभने मलाई थाहा छ म गएपछि तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन् जसले बगाललाई छोड्ने छैनन्।
Verse 30,
30 पद, तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्।
wolves among the sheep.
आज भेडाहरूको बीचमा ब्वाँसाहरू।
Paul was warning these church leaders.
अब यो मण्डलीका प्राचीनहरूलाई पावलले एकदमै चेतावनी दिइरहेको छ।
Though they were the elders of the church,
यद्यपि तिनीहरू मण्डलीका प्राचीनहरू थिए,
Paul is telling there will be two aspects of these wolves coming among the believers.
अनि विश्वासीहरूमा आउने जो आज ब्वाँसाहरू छन् ती ब्वाँसाहरू दुई प्रकारले आउँछ भनेर भनिएको छ।
Number one, those who come from outside.
अनि पहिलो प्रकारका ब्वाँसाहरू चाहिँ बाहिरबाट आउँछन् अथवा बाहिरबाट भित्र पस्छन्।
Verse 29.
29 पद, किनभने मलाई यो थाहा छ म गएपछि तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्।
Yes, so grievous wolves will enter in among you.
आज तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्।
They come from outside.
उनीहरू बाहिरबाट आउँछन्।
They may be very attractive preachers.
आज उनीहरू एकदमै आकर्षित प्रचारकहरू हुन सक्छन्।
What will they do?
उनीहरूले के गर्छन्?
They will not spare the flock.
उनीहरूले चाहिँ बगाललाई छोड्ने छैनन्।
See, the word used is not lion, but the wolf.
अब यहाँनिर चोर, अब यहाँनिर जुन शब्द प्रयोग गरेको छ आज भेडा होइन तर ब्वाँसो भनेर प्रयोग गरिएको छ।
Which one is, when you talk about a flock of sheep, which one is more dangerous, lion or the wolf?
अब जसै बगालहरूको बीचमा हामी सोच्दाखेरि बगालको बीचमा सिंहहरू आयो अथवा ब्वाँसोहरू आयो भने कुन चाहिँ चाहिँ डरलाग्दो हुन्छ, सिंह कि ब्वाँसोहरू?
It is the lion is more dangerous for the flock or the wolf?
अझ बगालको निम्ति कुन चाहिँ एकदमै खतरापूर्ण हुन्छ, सिंह कि ब्वाँसो?
Yes, the wolf is far more dangerous.
हो, ब्वाँसो चाहिँ एकदमै खतरापूर्ण हुन्छ।
Why is that?
किन त्यस्तो?
Lion will come and aim at one sheep, catch the sheep, drag the sheep away.
अनि सिंह चाहिँ आउँछ, सिंह आएपछि एउटालाई भेडालाई हेर्छ, भेडालाई च्याप्प समातेर उसले लान्छ।
The other rest of the flock will escape.
अनि अरू जुन बगालका भेडाहरू हुन्छन् तिनीहरू चाहिँ भाग्छन्।
But the wolf is not like that.
तर ब्वाँसोले चाहिँ त्यसो गर्दैन।
Wolf will jump at every sheep and bite them, bite them, bite them.
अनि ब्वाँसो चाहिँ त्यो बगालभित्र पसेर सबैलाई टोक्दै लिछर्दै जान्छ।
Attack the whole flock of sheep.
सबै भेडाको बगाललाई उसले आक्रमण गर्छ।
So after the attack, all the sheep are now injured.
अनि आक्रमण गरिसकेपछि अनि सबै भेडाहरू चाहिँ घायल हुन्छन्।
This is what's happening.
यही कुरा भइरहेको छ।
There are wolves coming among us.
आज हाम्रो बीचमा यस्ता ब्वाँसाहरू आएका छन्
They can talk so attractively and injure us spiritually.
अनि हामीलाई उनीहरूले यस्तो प्रकारले आकर्षित प्रकारले कुरा गर्छन् र आत्मिक रूपमा हामीलाई घायल बनाउँछन्।
Now it can happen very easily.
अब यो एकदमै सजिलो प्रकारले हुन्छ।
They don't have to come into us.
उनीहरू हामी बीचमा आउनु पर्दैन,
They don't have to be given the pulpit.
आज उनीहरूलाई पुलपिट पनि दिनु पर्दैन।
But now they are coming into our pocket also.
अब अहिले तिनीहरू चाहिँ ब्वाँसाहरू चाहिँ हाम्रो खल्तीमा त गोजीमा पनि आएको छ।
We have so many messages on the YouTube now.
अहिले यो युट्युबमा धेरै यस्ता सन्देशहरू छन्।
They seem to be very attractive.
अझ यसो हेर्दाखेरि एकदमै आकर्षित लाग्छ,
They are speaking with very good confidence.
एकदमै साहसको साथमा, निश्चयताको साथमा उनीहरू बोलिरहेका हुन्छन्।
So we listen to them.
अनि उनीहरूलाई हामी सुन्छौँ।
Then we begin to learn wrong doctrines.
अनि त्यसपछि हामी खराब झुटा शिक्षाहरू हामी सिकिरहेका हुन्छौँ।
We have to be careful.
हामी एकदमै होसियार हुनुपर्छ।
If you are listening to any message online,
यदि तपाईँले अनलाइनमा कुनै वचनहरू, सन्देशहरू सुनिरहनु भएको छ भने
you must know whether that preacher is a good Bible teacher or not. You must know beforehand.
आज तपाईँले त्यो वचन सुन्नुभन्दा अगाडि नै जसले वचन प्रचार गरिएको छ त्यो प्रचारकले चाहिँ परमेश्वरको वचन अध्ययन गरेको छ कि छैन भनेर हामीले पहिले बुझ्नुपर्छ।
You must know their background.
उनीहरूको पृष्ठभूमि के हो त्यो कुरा हामीले जान्नुपर्छ।
How is the Christian church looking at these people? You must know that.
आज मण्डलीले यस्ता मानिसहरूलाई कुन प्रकारले हेरिरहेको छन् त्यो कुरा हामीले जान्नुपर्छ।
Don't listen to strangers.
आज यी अनौठा कुराहरूलाई तपाईँले आज नजानेका व्यक्तिहरूको कुराहरू नसुन्नुहोस्।
They can bring spiritual injury to us.
उनीहरूले आज हामीलाई आत्मिक रूपमा घाउहरू अथवा आत्मिक रूपमा हामीलाई घायल बनाउन सक्छन्।
Oh, many believers are saying it nowadays.
आजभोलि धेरै विश्वासीहरूले यसो भन्छन्,
Oh, it was in the YouTube.
ओ यो त युट्युबमा आएको थियो, ओ त्यो त फेसबुकमा आएको थियो।
It was on the Facebook. No, it is like a newspaper.
हो होइन, यो त केवल खबर कागजमा आएको जस्तै कुरा हो।
Newspaper can have right news or wrong news, whatever is there.
अनि पत्रिकामा चाहिँ सही प्रकारको सूचना पनि हुन्छ, गलत पनि हुन्छ, जे पनि हुनसक्छ।
So please, you have to be careful.
त्यसकारण दया गरिकन तपाईँले एकदम होसियार हुनुपर्छ।
God has given this advancement of technology, but the enemy is using it.
आज परमेश्वरले चाहिँ आज यो विज्ञानको प्रविधिको यो कुराहरू दिनुभएको छ, तर शैतानले चाहिँ यसैलाई नै प्रयोग गरिरहेको छ।
It is finding it difficult for believers now to live without the mobile phone.
अब विश्वासीहरूलाई पनि अहिले मोबाइल बिना जिउन नै कठिन बनाइदिएको छ।
So we must be careful of that.
त्यसकारण हामी यो विषयमा पनि होसियार हुनुपर्छ।
Only when you know who the person is, yes, good recommendation, this person's background is this, then only you must listen to the messages.
अब त्यो सन्देशवाहकको विषयमा तपाईँलाई राम्रो जानकारी छ र कसैले तपाईँलाई यो ठिक छ भनेर भन्यो भने मात्रै तिनीहरूको सन्देश तपाईँले सुन्नुहोस्।
So first is those who are coming from outside.
आज पहिलो चाहिँ ब्वाँसाहरू चाहिँ बाहिरबाट भित्र आउनेहरू हुन्।
Then verse 30.
अनि 30 पदमा तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्।
So from among you also some people can stand up.
अनि तपाईँहरूकै बीचमा पनि कोही मानिसहरू चाहिँ त्यहाँ खडा हुन सक्छ।
What is their desire?
उनीहरूको इच्छा चाहिँ के हो?
The last line.
अन्तिम खण्ड,
To draw away disciples after them.
आज उनीहरूलाई आफ्नो पछि खिच्नका लागि अथवा चेलाहरूलाई आफ्नो पछि खिच्नलाई
That is their desire.
उनीहरूको इच्छा नै त्यही हो।
So this is how these divisions take place.
आज यही तरिकाले चाहिँ विभाजनहरू आइरहेका छन्।
Some man will stand up and will want disciples after him.
कोही मान्छे उठ्छ अनि उसको पछि उसले चेलाहरू अरूहरूलाई पछ्याउँछ।
This is a very big problem in the church today.
आजको दिनमा मण्डलीमा यो सबभन्दा ठुलो समस्या हो।
Remember, division of an assembly is not an option to be chosen.
याद गर्नुहोस्, आज जुन मण्डलीको विभाजन चाहिँ कहिले पनि हामीले छान्नुपर्ने कुरा चाहिँ हुँदै होइन।
We can argue together.
आज हामी सँगै बसेर तर्क वितर्क गर्न सक्छौँ,
We can cry together.
आज हामी सँगै रोएर कराउन पनि सक्छौँ, हामी सँगै मिलेर प्रार्थना पनि गर्न सक्छौँ,
We can pray together. We also maybe sometimes shout at each other together.
अनि एकअर्का मिलेर हामी गाली गलोच पनि गर्न सक्छौँ, तर त्यो चाहिँ सँगै बसेर हुनुपर्छ।
But it has to be together. Separation is not an option.
आज अलग हुने चाहिँ हामीले छान्नुपर्ने कुरा हुँदै होइन। त्यो
Unacceptable to God.
चाहिँ परमेश्वरको दृष्टिमा स्वीकार नहुने कुरा हो।
Otherwise, we won't be able to uphold the testimony of the Lord Jesus.
आज यस्तो भएन भने त आज हामीले प्रभु येशू मसीहको गवाहीलाई हामी थामिराख्न सक्दैनौँ।
In certain cities,
केही यस्ता सहरहरूमा
when we went 15 years ago, there were only 3 churches.
15 वर्ष अगाडि हामी त्यहाँ जाँदाखेरि केवल त्यहाँ 3वटा मण्डलीहरू थिए।
We go after 15 years, now there are 12 churches.
अनि 15 वर्षपछि फेरि त्यही सहरमा गएको त त्यहाँ अहिले 15वटा मण्डलीहरू रहेछन्, 12 मात्र।
And we think, oh, how good that the work has spread.
अनि हामीले सोच्छौँ, ओहो परमेश्वरको काम त कति बढेको रहेछ।
No, no, 3 churches has divided and subdivided.
अनि होइन, त्यो काम बढेको होइन, त्यो 3वटा मण्डली विभाजन भएर 12वटा भएको।
That is called multiplication by division. I don't know you will understand this.
अब यसलाई चाहिँ भाग गरेर फेरि गुणा गर्नु,
Yes, number is increasing.
सङ्ख्या चाहिँ बढिरहेको छ।
Number of churches increasing, but only by division.
आज मण्डली चाहिँ बढिरहेको छ, मण्डलीको सङ्ख्या चाहिँ, तर सङ्ख्या बढ्नुको कारण चाहिँ नयाँ आत्मा होइन, विभाजन भएर हो।
God will hold you responsible for this.
अनि यो कामको निम्ति परमेश्वरले तपाईँलाई एक दिन जवाबदेही ठहराउनुहुन्छ।
Never do that.
यो कहिले पनि नगर्नुहोस्।
That is not an option.
त्यो कुनै पनि प्रकारले हामीले छान्नुपर्ने कुरा होइन।
You may disagree on certain things,
तपाईँ कुनै कुरामा तपाईँले असहमत जनाउन सक्नुहुन्छ, तर हामी सँगै बसेर आराधना उपासना गर्नुपर्छ, हामी सँगै बसेर रोटी तोड्नुपर्छ।
but we worship together. We break bread together. Only if there is a necessity now, the church to be divided according to area, the leadership decides, yes, then it can be done.
अनि एलिया जस्तो अथवा प्राचीनहरूले यदि आवश्यकता परेको खण्डमा मात्रै सल्लाह गरेर मण्डलीलाई विभाजन अथवा मण्डली अर्को बनाउन सकिन्छ।
And we must go and start places of worship, new places.
अनि त्यो चाहिँ हामी गएर नयाँ ठाउँमा यस्ता सेवा घरहरू हामी स्थापना गर्न सक्छौँ।
What a shame it is when we have fought together and divided.
अनि हामी आपसमा लडाइँ गरेर विभाजन हुने कुरा चाहिँ कति शरम लाग्दो कुरा हो।
Thereafter, they consider each other enemies.
अनि विभाजन भइसकेपछि उनीहरूले एक अर्कालाई शत्रुताको रूपमा हेर्न थाल्छन्।
Have you seen that happening?
के तपाईँले यो भएको कुरा देख्नु भएको छ?
Have you heard about it?
के तपाईँले यस विषयमा सुन्नुभएको छ?
Yes, they labored together many years.
हो, तिनीहरूले धेरै लामो समयसम्म सँगै सङ्घर्ष गरे, परिश्रम गरे।
But when they got angry, they divided.
जब उनीहरू रिसाए, उनीहरूले विभाजित भए।
Now this group is telling, oh, they are the children of the devil.
अनि यो समूहले भन्छ यी चाहिँ शैतानका सन्तानहरू हुन्।
The other group is telling, they are the children of the devil.
अनि अर्को समूहले भन्छ उनीहरू पनि शैतानका सन्तानहरू हुन्।
It's very sad.
यो एकदम दुःख लाग्दो कुरा हो।
This division must stop.
यो विभाजन चाहिँ अन्त्य गरिनुपर्छ।
We cannot accept it.
यो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ।
Leaders, you pray together.
अगुवाहरू तपाईँ सँगै मिलेर प्रार्थना गर्नुहोस् अनि सँगै रहनुहोस्।
Stay together. Differences can be there.
अझ त्यहाँनिर हाम्रो फरक फरक कुराहरू हुन सक्छन्,
But we must learn to be together.
तर हामी एकै ठाउँमा हुने कुरा चाहिँ हामी सिक्नुपर्छ।
Love prevails.
अनि प्रेमले जहिले पनि जित्छ।
Yes. In essentials, unity.
आज आवश्यकतामा हामी एकता,
In non-essentials, liberty.
अनि जहाँनिर आवश्यकता पर्दैन त्यहाँ चाहिँ स्वतन्त्रता,
In everything, charity.
अनि सबै कुरामा चाहिँ प्रेम।
It's a Principle taught to me by my spiritual father.
अनि मेरो आत्मिकी बुवाले मलाई सिकाउनु भएको आत्मिकी सिद्धान्त,
In essentials, unity.
आज सबै आवश्यकताको बेलामा सबै एकता।
You cannot compromise those.
आज ती कुराहरूमा तपाईँले सहमत जनाउन सक्नुहुन्न अथवा कुनै,
The doctrinal truths of the Bible, we cannot compromise.
अनि बाइबलका जुन सत्य शिक्षाको विषयमा हामी कुनै कम्प्रोमाइज गर्न सक्दैनौँ।
Essential.
त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
So unity should be there.
अनि ती कुराहरूमा चाहिँ हामी एकता हुनुपर्छ।
Then there are non-essentials.
अब कोही अनावश्यक त्यस्ता कुराहरू हुन्छन्, त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ।
There is liberty. Some might think, oh, I must wear this light color shirt.
अनि कतिले भन्छ मलाई चाहिँ यो आज लाइट कलरको सर्ट लगाउन मन लाग्छ,
This brother might say, I must wear white only.
अनि यो भाइले भन्छ मलाई त सेतो मात्रै लगाउन मनपर्छ।
So those are non-essentials.
ती चाहिँ आवश्यक त होइन, अनावश्यकका कुराहरू हुन्।
So you have liberty.
त्यसमा चाहिँ तपाईँको स्वतन्त्रता छ।
I should not condemn him.
आज मैले उहाँलाई कुनै पनि प्रकारले तुच्छ ठान्नु हुँदैन, अनि उसले पनि मलाई तुच्छ ठान्नु हुँदैन।
He should not condemn me. There is liberty in Christ.
आज ख्रीष्टमा चाहिँ त्यो स्वतन्त्रता छ।
Then in all things, charity.
अनि अरू सबै कुराहरूमा चाहिँ प्रेम,
In everything there should be love.
अनि सबै कुरामा चाहिँ प्रेम हुनुपर्छ।
So the church of the Lord Jesus must go forward.
त्यसकारण परमेश्वरको मण्डली चाहिँ त्यहाँबाट अगाडि बढ्नुपर्छ।
We must stop these divisions.
अनि यी विभाजनहरूलाई हामीले अन्त्य गर्नुपर्छ।
Spirit of division has come.
आज यो विभाजनको आत्मा आएको छ,
The suspicion has come.
अनि यो शङ्का गर्ने कुराहरू आएका छन्।
Very soon, very soon, the Lord will not use our ministry anymore.
अब यस्तो प्रकारले भयो भने छिट्टै गरेर परमेश्वरले हाम्रो सेवकलाई प्रयोग गर्नुहुन्न।
So protect the brothers whom you have.
अनि तपाईँसित भएका भाइहरूलाई तपाईँले सुरक्षित राख्नुहोस्,
Be close to each other.
अनि एक आपसमा तपाईँ एकदम नजिकमा रहनुहोस्,
Visit each other. Visit each other.
अनि एकअर्कालाई तपाईँले भेट गर्नुहोस्, एकअर्कालाई सहयोग गर्नुहोस्।
Help each other. This is so important.
यो एकदमै महत्त्वपूर्ण कुरा हो।
Overcome suspicion.
आज कुनै शङ्काहरू छ भने त्यसलाई तपाईँले जित्नुहोस्,
Overcome jealousy.
अनि ईर्ष्यालाई पनि तपाईँले जित्नुहोस्।
So otherwise, someone will stand up among us and take some disciples and go away.
यदि यस्तो भएन भने हामी बिचबाट कोही खडा हुन्छ र उसले चेलाहरूलाई फेरि लिएर जान्छ।
So that is number 7.
यो चाहिँ सातौँ कुरा हो।
Wolves among sheep.
आज भेडाहरूको बिचमा ब्वाँसाहरू।
Number 8, verse 27.
आठौँ कुरा, 27 पद, किनभने परमेश्वरका सारा मनसाय तपाईहरूलाई बताउनदेखि म पछि हटिन।
Whole counsel of God.
परमेश्वरका सारा मनसाय,
Whole counsel of God.
परमेश्वरका सारा मनसाय।
We are here not only to preach the gospel.
हामी यहाँनिर केवल सुसमाचार प्रचार गर्नका निम्ति मात्रै आएका छैनौँ।
After we preach the gospel,
जसै सुसमाचार प्रचार गरिसक्छौँ अनि मानिसहरूले जब नयाँ जन्म पाउँछन्, अब हामीले उनीहरूलाई के सिकाउनु पर्छ?
when people are born again, what should we teach them? The whole counsel of God.
परमेश्वरका सारा मनसाय।
All the teachings that are found in the scriptures.
आज पवित्र शास्त्रमा प्राप्त भएका सबै शिक्षाहरू,
Keeping the balance is very important.
अनि यसलाई सन्तुलनमा राख्नु एकदमै महत्त्वपूर्ण कुरा हो।
Understanding the purposes of God, very important.
अनि परमेश्वरको उद्देश्यलाई बुझ्नु पनि अति महत्त्वपूर्ण कुरा हो।
So we must teach every teaching that is found in the scriptures, the doctrines, we must teach in the church.
अनि मण्डलीमा चाहिँ पवित्र शास्त्रमा भएका सबै शिक्षाहरूलाई हामीले राम्रोसँग मण्डलीमा सिकाउनुपर्छ।
Some get sidetracked and they have only one topic. They talk only about that.
अनि कति मानिसहरूले चाहिँ कुनै एउटा विषयवस्तुमा मात्रै बोलेको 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 गर्छन्।
No, we are here to preach the whole counsel of God.
होइन, यहाँ चाहिँ हामी परमेश्वरका सारा मनसायहरू प्रचार गर्नुपर्छ।
Then number 9,
अनि त्यसपछि नौौँ कुरा,
verse 35.
35 पद, यसरी हे मेहनत, माफ गर्नुहोस्, यसरी नै मेहनत गरी गरिकन तपाईहरूले कमजोरीहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु झन धन्य हो।
Sacrificial living and sacrificial giving.
अनि बलिदानपूर्वक दिनु अनि बलिदानको जीवन जिउनु,
Elders of the church must learn this.
मण्डलीका प्राचीनहरूले यो कुरा सिक्नुपर्छ।
Sacrificial living
आज बलिदानपूर्ण जीवन
and sacrificial giving.
अनि बलिदानपूर्वक जिउनु अनि दिनु पनि।
All the people who have needs, they come to you.
अनि जो मानिसहरूको आवश्यकता हुन्छन् ती आवश्यकता लिएर तपाईँ कहाँ आउँछन्।
They want your time.
उनीहरूले तपाईँको समय चाहन्छन्,
They want your talent.
तपाईँसित भएको दानलाई पनि उनीहरूले चाहन्छन्,
They want your treasure also.
अनि तपाईँको धन सम्पत्ति छ भने त्यसलाई पनि उनीहरूले चाहन्छन्।
You must be willing to give that.
तपाईँले त्यो दिनको निम्ति इच्छुक हुनुपर्छ।
Otherwise, you cannot do this work of an elder.
अनि तपाईँले यस्तो गर्नु भएन भने तपाईँ प्राचीन भएर एल्डर भएर काम गर्न सक्नुहुन्न।
Every time you will be disturbed, whatever you are doing.
तपाईँ जे कुछ काम किन नगरेको होस्, तपाईँलाई त्यहाँनिर जहिले पनि डिस्टर्ब गरिन्छ।
When you are eating, they will call you.
जब तपाईँ खाइरहेको हुनुहुन्छ तब तपाईँलाई फोन आउँछ,
When you are sleeping, they will call you.
जब तपाईँ सुतिरहेको हुन्छ तपाईँलाई फोन आउँछ,
When you are reading the Bible, they will call you.
अनि तपाईँ बाइबल पढिरहनु भएको अवस्थामा पनि तपाईँलाई तिनीहरूले फोन गर्छन्।
You have to lead a sacrificial life.
अनि एकदम बलिदानपूर्ण जीवन तपाईँले जिउनुपर्छ।
All the leaders are called to lead a sacrificial life.
अनि प्रत्येक अगुवाहरूलाई चाहिँ एउटा बलिदानपूर्ण जीवन जिएको चाहनुहुन्छ।
If you are not willing to do that, don't take up this ministry.
अनि यदि तपाईँले यस्तो गर्न सक्नु भएन अथवा गर्नुहुन्न भने तपाईँले यस्तो अझ अगुवापन प्राचीनहरूको सेवकालाई नलिनुहोस्।
You have to be available to the people. You have to be available to the people.
तपाईँ आज मानिसहरूको निम्ति तपाईँ उपलब्ध हुनुपर्छ।
So sacrificial living and sacrificial giving also.
अनि बलिदानपूर्ण जीवन जिउनु र बलिदानपूर्वक दिनु पनि।
Number 10, verse 36.
अब दशौं कुरा 36 पद, अनि यी कुराहरू भनेर उनले घुँडा टेके र तिनीहरूलाई सबैसँग प्रार्थना गरे।
When he had thus spoken, knelt down and prayed with all of them.
अनि यी कुराहरू भनेर उनले घुँडा टेके र तिनीहरूलाई सबैसँग प्रार्थना गरे।
Everything by prayer.
सबै कुराहरू प्रार्थनाद्वारा,
Everything by prayer.
सबै कुरा प्रार्थनाद्वारा।
Have you seen in the book of Acts the instances of prayer? How many times?
तपाईँले प्रेरितको पुस्तकमा प्रार्थनाको उदाहरणहरू तपाईँले देख्नुभएको छ।
Those who are serving the Lord must understand that everything should be done by prayer.
जसले परमेश्वरको सेवा गर्नुहुन्छ यो कुरा हामीले बुझ्नुपर्छ, सबै थोक प्रार्थनाद्वारा गरिन्छ।
For everything we must say, let us pray.
अनि सबै कुराको निम्ति हामीले यो भन्नुपर्छ, अब हामी प्रार्थना गरौँ।
Let us pray is the password.
अनि सबै कुराको जुन चाबी छ, पासवर्ड छ, त्यो चाहिँ हो प्रार्थना गरौँ।
For everything we now say, password. What is the password?
अनि सबै कुराको आज पासवर्ड चाहिँ के हो भन्दाखेरि प्रार्थना।
Let us pray.
अब हामी प्रार्थना गरौँ, त्यो चाहिँ पासवर्ड हो।
That is the password. For everything we pray.
सबै कुराको निम्ति हामी प्रार्थना गर्छौँ।
Now before eating we pray very faithfully, right?
हामी विश्वासयोग्यता तरिकाले खाना खानुभन्दा अगाडि प्रार्थना गर्छौँ।
Every time before eating we close our eyes and pray.
खानुभन्दा अगाडि हामी आँखा बन्द गरेर प्रार्थना गर्छौँ।
But there are more other important matters to pray about.
तर हामीले प्रार्थना गर्नुपर्ने अरू महत्त्वपूर्ण विषयहरू पनि छन्।
So any situation in the church life,
आज मण्डलीको जीवनमा कुनै पनि प्रकारको परिस्थितिमा
first of all, prayer.
पहिलो कुरा चाहिँ प्रार्थना गर्नु।
Let us pray.
हामी अब प्रार्थना गरौँ।
That word must be heard among us all the time.
अनि हामी बिचमा यस्ता हामी प्रार्थना गरौँ भन्ने शब्द चाहिँ सुनिराख्नुपर्छ।
Number 11,
11औं कुरा
verse 24.
24 पद, तर यी कुराहरू मध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु। मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनको निम्ति प्रभु येशूबाट पाएको छु।
One goal and one ambition.
एउटै लक्ष्य र एउटै उद्देश्य।
What was his goal?
त्यो लक्ष्य के थियो?
What was his ambition?
आज उसको त्यो मनसाय के थियो?
That I might finish my course with joy.
ताकि मलाई दिएको जुन दौड छ त्यसलाई आनन्दपूर्वक आनन्दको साथ पुरा गर्न सकौँ।
I might finish the ministry which I have received of the Lord Jesus.
प्रभु येशू मसीहबाट पाएको जुन सेवकाई छ त्यो सेवकाईलाई मैले पुरा गर्न सकौँ।
I have started well.
मैले राम्रोसँग सुरुवात गरेँ,
I am running well.
मैले राम्रोसँग दौडिरहेको छु,
But I must finish well also.
तर मैले राम्रोसँग नै अन्त्य पनि गर्नुपर्छ।
Those who are involved in the ministry of the Lord Jesus, remember, finishing well will only get you the crown.
अनि जस कसै परमेश्वरको सेवामा लागिरहनु भएको छ, यदि इनाम पाउने हो भने चाहिँ राम्रोसँग अन्त्य गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
You have a race where you have to run 4 rounds.
आज तपाईँसित दौड्नु पर्ने यसो दौड तपाईँको अगाडि राखिएको छ।
First round you are running so fast.
अनि चार प्रकार, चार तरिका, चार राउन्ड हामी दौड्नुपर्छ। पहिलो दौडमा तपाईँले राम्रोसित दौड्नुभयो, तपाईँ पहिलो हुनुभयो।
You are the first. Second round also you are the first.
फेरि दोस्रोचोटि तपाईँ दौड्नुपर्छ, त्यसमा पनि तपाईँ प्रथम हुनुभयो।
But will you be given the crown?
तर तपाईँलाई त जब मुकुट दिइन्छ,
No, for 2 rounds they won't give the crown.
अनि दुईचोटि दौडेर जितेको खण्डमा तपाईँलाई मुकुट दिइँदैन।
Fourth round also you must come first.
अनि चौथो दौडाइ छ, त्यो दौडमा पनि तपाईँ प्रथम हुनुपर्छ।
So we must remember we have to end very well.
त्यसकारण हामीले यो कुरा याद गर्नुपर्छ, हामीले राम्रोसँग अन्त्य पनि गर्नुपर्छ।
We must be able to say now it is over, my work is over, the Lord is calling me, I am going.
अनि हामीले भन्नुपर्छ, मलाई दिएको सेवा मैले पुरा गरेँ, अब सकियो, अब मलाई बोलाइरहनु भएको छ, म माथि जान्छु।
There are great men of God who knew that their work is finished, now they are going.
आज त्यहाँ यस्ता धेरै परमेश्वरका जनहरू थिए जसले भने मेरो काम सकियो, अब पुरा भयो।
So Paul also saying that I have only one aim.
पावलले पनि त्यही कुरा भन्नुभयो, मेरो पनि एउटै मात्रै एउटा लक्ष्य छ,
I may finish my course well.
आज ताकि मलाई दिएको जुन दौड छ त्यसलाई मैले राम्रोसँग पुरा गर्न सकौँ,
I may finish the ministry I have received of the Lord.
आज प्रभुबाट प्राप्त भएको सेवकालाई मैले पुरा गर्न सकौँ।
So dear brothers and sisters, let us desire to have that beautiful end, finishing the race.
त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा सुन्दर जुन पक्ष छ, आज हाम्रो दौडलाई राम्रोसँग पुरा गर्ने त्यो प्रकारको विचारमा हामी जाउँ।
Then number 12, verse 37 and 38.
अनि 12औं कुरा 37 र 38 पद। अनि तिनीहरू सबै साह्रै रोए र पावललाई अङ्गालो हालेर चुम्बन गरे र तपाईँहरूले मेरो चेहरा फेरि कहिले देख्नुहुने छैन भनी उनले भनेका कुरामा तिनीहरूले सबैभन्दा बढी शोक गरे। अनि जहाजसम्म तिनीहरू उनका साथमा गए।
Temporal goodbye.
अब चाहिँ अस्थायी रूपमा बिछोडिने कुरा,
In this life, we go away from each other.
यो जीवनमा हामी एकअर्काबाट अलग हुन्छौँ,
But it is only temporal separation.
तर यो चाहिँ अस्थायी अलगुवाई मात्रै हो।
Temporal goodbye.
अझ अस्थायीमा विदाई गर्ने,
We are going to meet again
हामी फेरि भेट्नेवाला छौँ त्यो महिमामा।
in glory. So we must keep that in mind.
त्यसकारण यो कुरालाई पनि हामीले मनमा राख्नुपर्छ।
They were crying, weeping when Paul said that they will not see his face again.
अनि पावलले जब यो भने अब तिमीहरूले मलाई देख्न सक्दैनौ, त्यो भन्दाखेरि उनीहरू एकदम रुए।
But Paul knelt down with them, prayed, and went away.
अनि पावलले त्यस्तो हुँदा पनि त्यहाँ घुँडा टेके, प्रार्थना गरे र तिनी गए।
It was a temporal goodbye.
यो चाहिँ एउटा अस्थायी छोटो समयको एउटा विदाई हो।
For all of us, it is like that.
अब हामी सबैको निम्ति यही कुरा हो।
We finish the course,
हामीले आफ्नो दौडलाई पुरा गर्यौँ,
then there is a temporal goodbye.
अनि त्यसपछि चाहिँ हाम्रो एउटा अस्थायी विदाईको कुरा।
So I have mentioned now the 12 points that I saw was important.
अनि मैले देखेको 12वटा महत्त्वपूर्ण बुँदाहरू मैले तपाईँहरूलाई बताइदिएँ।